धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अहिलेको समयमा यानि अहिले जुन चलिरहेको समयदेखि लगेर करिब करिब विक्रम सम्वत 2083 को अन्तिम यानि 2084 लाग्नुको समय अवधिभरि शनिको अढैया दशा रहनेछ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। तपाईँको पनि धनु राशि हो भने तपाईँ एकदम सचेत भएर बस्नुहोला, एकदम सजग रहनु पर्दछ हरेक ठाउँहरूमा। तपाईँलाई बोल्दैमा तपाईँलाई आरोपित ठहरिन सक्दछ, कुनै पनि व्यक्तिसँगको सम्बन्ध नभएको कारणले गर्दा तपाईँलाई सम्बन्ध यदि बनेको हो भने झुटा आरोपहरू तपाईँमाथि लाग्न सक्दछन्। एकदम चनाखो भएर बुद्धि अनि विवेक र विचार तिनटैको प्रयोग गरेर तपाईँ अगाडि बढ्नुपर्नेछ अथवा रहनुपर्नेछ, तब मात्रै जीवन सक्रिय अनि उन्नत जीवन अगाडि बढ्दै जानेछ र शनिको कृपा प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। हुन त धनुराशि भएका व्यक्ति धार्मिक हुन्छन्, एकदम निष्ठापूर्वक कार्यहरू गर्ने खालका हुने गर्दछन्, भगवानलाई मान्ने गर्दछन्, आस्तिक नास्तिकलाई छोडेर आस्थावान व्यक्ति विशेष गरेर धेरै रहने गर्दछन्। गुरुजनहरूको सन्तजनहरूको भगवानप्रति एउटा भाव श्रद्धा राख्ने खालका व्यक्ति हुने गर्दछन्। र यिनीहरूलाई कहिलेकाहीँ के हुन्छ त, एक्लो बृहस्पति झुटो कारक हुन्छ भनेर भनिन्छ नि, झुटो ठाउँहरूमा यिनी आरोपित पनि हुन सक्दछन् मित्र अनि महानुभावहरू, जुन धनुराशि भएका व्यक्ति अनि महानुभावहरूलाई। र धनुराशिका लागि चौथो भावमा, धनुराशि भएका व्यक्तिहरूका लागि चौथो भावमा गोचर गरेका छन् शनिले। अब चौथो भाव भनेको तपाईँको सुख भाव हो, सुखको भाव हो। चौथो भाव भनेको तपाईँको घर जग्गाको भाव हो। चौथो भाव भनेको तपाईँको मातृशक्तिको भाव हो। चौथो भाव भनेको तपाईँको जीवनहरूमा तपाईँले गाडी घोडा जो जति रहेका छन् नि हाम्रो सुविधासँग जोडिएको, जसले हामीलाई सुख प्रदान गर्दछन्, यस्तोसँग सम्बन्धित भाव हो। अब यसले के गर्दछ त, त्यसमा केही कमी गराइदिन सक्दछ। हुनसक्छ तपाईँको मातृ आमाको स्वास्थ्यमा केही समस्याहरू ल्याइदियो होला, यो अब शनिको अढैया दशाको कारणले गर्दा करिब करिब 2084 सम्म रहने हो। यसको प्रभावलाई निवारण गर्नको लागि के कस्ता कुराहरू गर्नुपर्दछ, साधारण हिसाबले पनि केही कुराहरू एउटा आस्था भयो र तपाईँले भक्तिसँग यदि निष्ठासँग व्रत उपासना गर्नुभयो, केही दर्शन गर्नाले पनि अशुभ फलहरूबाट पनि तपाईँहरू अवश्यमेव जोगिन सक्नुहुनेछ। र अब धनुराशि भएका व्यक्ति अनि महानुभावहरूलाई के कस्तो रहला भन्ने कुराहरू पूर्ण अन्तिमसम्म भने विश्लेषण गर्दै जानेछु। त्योभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री शनिदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले शनिको कृपा, शनिको आशीर्वाद भने तपाईँमाथि सदैव लागिरहेकोस् मित्र अनि महानुभावहरू। सबैभन्दा शनिलाई सबैभन्दा पहिले बुझौँ। शनिको नाम मन्द अनि नाम भनेको शनि। शनिको अर्थ हुन्छ शनै शनै सञ्चर इति शनिश्चर भनेर भनिएको छ, जो बिस्तारै हिँड्ने गर्दछ। र हाम्रो नवग्रहहरूमध्ये पनि सबैभन्दा धेरै व्यक्तिहरूको जीवनमा प्रत्यक्ष प्रभाव गर्ने ग्रह भनेर पनि हामीले शनिलाई लिने गर्दछौँ। किनकि शनिको 7.5 दशा चल्छ भने करिब 7.5 वर्षसम्म तपाईँलाई एउटा पिन्जडामा राखे जस्तै दुःख प्रदान गर्ने गर्दछ र तपाईँको कर्म अनुसार, तपाईँको फल अनुसार त्यसरी फलहरू प्रदान गर्ने गर्दछ। त्यसैले शनिबाट देवतादेखि लिएर नर मनुष्यहरू पनि विशेष गरेर डराउने गर्दछन्। त्यसैले तपाईँ पनि डराउने मध्ये एक हुनुहुन्छ, म पनि शनिबाट सदैव डराउने गर्दछु। तर शनिको भक्तिभाव, पूजा अर्चनाहरू र व्यक्तिहरूसँग सदैव आत्मीयपन र आत्मीय सम्बन्धहरू जसले बनाउन जानेको छ उसको जीवनमा कदापि केही पनि हुँदैन मित्र अनि महानुभावहरू। र शनिको शुभ अशुभ भन्ने कुरा तपाईँ जन्मिँदै गर्दा तपाईँको जन्मकुण्डली जुन भाग्यरेखा भनेर भनिएको छ हो, त्यो भाग्यरेखामा यदि अथवा भाग्य कुण्डलीमा तपाईँको यदि शनि बलवान भएर बसेका छन् भने जीवनहरूमा केहीको अभाव तपाईँको जीवनमा हुन दिँदैन। शनिले धेरै तपाईँलाई सुख दिँदाखेरि पनि लामो समयसम्म सुख दिन्छ, दुःख दिँदाखेरि पनि लामो समयसम्म दिन्छ। त्यसैले जब कुण्डलीमा शुभ हुन्छन् त के हुन्छ त, लामो समयसम्म तपाईँका सुखका दिनहरू व्यतीत हुने गर्दछन्। त्यसमा गाडी घोडा घर जग्गा सन्तान प्रेम वैदेशिक सम्पूर्ण प्रकारका तपाईँका आवश्यकताहरू त्यही सुखको समयमा तपाईँको पुरा हुने गर्दछ। तर अशुभ भयो भने के हुन्छ, लामो समय हुन्छ, कहिले गाडी छिन्न सक्छ, कहीँ चोटपटक हुन सक्छ, कहीँ सन्तानहरूबाट वियोग हुनुपर्ने स्थिति रहला, कहिलेकाहीँ विदेशहरूबाट पनि सोचे जस्तो स्थिति नबन्ला, विदेशमा पनि एउटा राम्रो कार्यहरू नपाइएला भन्ने जस्ता यी अनेक तनावहरूका विषयवस्तुहरू पनि धेरै रहेका छन्। म ती धेरैतिर नगएर म सूक्ष्म हिसाबले के कस्तो रहन्छ त यो कुराहरू म विशेष गरेर तपाईँलाई म बताउँदैछु। र सबैभन्दा पहिले तपाईँको भाग्य कुण्डलीमा यदि शनि बलवान छ भने तपाईँले अवश्यमेव यो भनेको कुरा अवश्यमेव तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, चाहे ढिलो होस् चाहे चाँडो होस्, 2084 भित्र अवश्यमेव प्राप्ति गर्न सक्नुहुन्छ। र जन्मको यदि शनि यदि शुभ भएको खण्डमा भने आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति हुन्छ। तपाईँले सोच्नु नै भएको थिएन यो काम कसरी भयो, कसरी गरौँला भन्ने सोच बनाउनु भएको थियो भने त्यो आनन्दसँग तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यसले आकस्मिक रूपमा तपाईँले लाभ प्राप्ति गर्दछ मित्र अनि महानुभाव। र दोस्रो नम्बरमा छ कार्यसिद्धि। तपाईँले गरिरहेको जुन कार्य हो त्यो कार्य सिद्धता हुन्छ अथवा कार्य परिपूर्ण हुने गर्दछ र व्यक्तिको मान प्रतिष्ठाहरू चुमिँदै जान्छ र आर्थिकताहरू जो जति रहेको छ भने आर्थिकताहरूमा कर्मिक रूपमा सुधार हुँदै जाने गर्दछ। व्यापारबाट राम्रो, व्यवसायबाट राम्रो, हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति गर्ने शुभ समय पनि विशेष गरेर रहने गर्दछ। र मान्यजनहरूबाट सहानुभूतिको भावहरू पनि विशेष गरेर व्यक्तिहरूमा रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र हरेक ठाउँहरूबाट तपाईँलाई विशेष गरेर दुःखलाई निवारण गरेर सुखको एउटा उदय प्राप्ति गर्ने समय, पावन समय पनि विशेष गरेर शनिले तपाईँलाई प्रदान गर्ने गर्दछ। र अब तपाईँको शनि अरिष्ट छन्, तपाईँको जन्मकुण्डलीमा शनि कुनै नीच भएर बसे, अष्टम भावगत, षष्ठम भावगत, द्वादश भावगत गएर बसेका छन् भने के कस्तो प्रभाव रहला त तपाईँको जीवनहरूमा?
भन्ने कुराहरू म विशेष गरेर विश्लेषण गर्दैछु। र तपाईँको जीवनहरूमा शनि भनेको दुःखको ग्रह हो। दुःखालयम शाश्वतम भनेर भगवान श्रीकृष्णले पनि श्रीमद् भगवत गीतामा पनि भगवानले पनि बताउनु भएको छ। यो दुःखको घर हो, तर पनि अझ सही नसक्ने दुःख हुन्छ नि, जसलाई जुन कुरालाई सोच्दै गर्दा अकल्पनीय जुन हुन्छ नि, हो यस्ता प्रकारका दुःख तपाईँको जीवनहरूमा आउन सक्दछ। जसले गर्दा म अन्तिम भन्छ नि त, डिप्रेसन मान्छे भन्छ नि त, अन्तिम अवस्था भनेको डिप्रेसनमा जानु हो। त्यस्तै प्रकारका ठुला दुःखहरू तपाईँमाथि विशेष गरेर रहन सक्दछन्। र कार्यमा विलम्बता, व्यक्तिहरू त्यसै डिप्रेसनमा हुन्छ नि त, कार्यहरू पूर्ण बन्नै सक्दैन। जति कष्ट गरे पनि, जति सङ्कष्ट गरे पनि, जति सङ्घर्ष गरे पनि कार्य सफल बन्नै सक्दैन मित्र अनि महानुभावहरू। र साथसाथै कार्यमा मान पद प्रतिष्ठाहरूमा पनि व्यक्तिहरूको बिस्तारै कमी बन्दै जाने गर्दछ। जब शनि अशुभ रहन्छन् भने व्यक्तिहरूको जीवनहरूमा मान पद प्रतिष्ठाहरू, तपाईँ एउटा ठुलै व्यक्ति हुनुहुन्छ, सबैले चिन्ने सबैले मान्ने व्यक्ति हुनुहुन्छ, तर पनि जीवनहरूमा भने उसको सफलता भने कहिले पनि मिल्दैन अथवा उनीहरूले मान पद प्रतिष्ठाहरू प्राप्ति गर्ने ठाउँहरूमा प्राप्ति हुँदैन। र साथसाथै मानसिक शारीरिक हिसाबले ऊ पनि एउटा विकसित हुने गर्दछ। शरीरमा पनि एउटा आलस्यको एउटा भाव देखिने गर्दछ। व्यक्ति स्फूर्तिवान देखिँदैन, निन्याउरोपनहरू भएको व्यक्ति हामीले देख्न सक्दछौँ। जुन शनि कमजोर भएका व्यक्ति र शनिको त्यसैमाथि अढैया दशा यदि प्रारम्भ छ भने अथवा 7.5 दशा छ भने निन्याउरोपनहरू देखिन्छ र व्यक्तिको केही न केही अभाव छ भन्ने कुराहरू मनभित्र अनेक विचारहरू खेलिरहेका हुने गर्दछ मित्र नि महानुभावहरू। र साथसाथै पदोन्नतिमा अवरोध हुने गर्दछ। कहीँ अगाडि बढ्नको लागि योजना बनाउँदै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ भने त्यसमा पनि सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुँदैन। र तपाईँले व्यावसायिक रूपले गरिरहेका व्यवसाय जो जति रहेका छन् नि, हो ती व्यवसायहरूबाट पनि राम्रो लाभ अनि त्यसले एउटा याम लिन सक्दैन, उसको एउटा गति जुन हो नि त्यो गति लिन सक्दैन, जसको कारणले गर्दा तपाईँले आर्थिक सङ्कटमा पनि तपाईँ डुब्नुपर्ने स्थिति पनि रहने गर्दछ। र यस्ता व्यक्तिले शनिको यदि कमजोर भएका व्यक्ति छन् भने कुनै पनि सामाजिक कार्यहरू गर्दा, कुनै पनि व्यक्तिहरूसँगको लेनदेन जुन कार्यहरू जो जति रहेको छ यस्ता कार्यहरू गर्दाखेरि पनि उसले आफूसँग भएको सबै पद प्रतिष्ठाहरू सबै गुमाउँछ र हातलागो शून्य भएको जस्तो स्थिति पनि बन्दछ। र लटरी भयो चिट्ठाहरू जो जति रहन्छ नि पर्ने ठाउँहरूमा पनि यो हातलागो शून्य नै रहने गर्दछ, केही प्राप्ति गर्न सक्दैन। र पशु चौपाए जो जति रहेका छन्, कृषि फर्महरू, यी हरेक ठाउँ हरेक क्षेत्रहरूबाट पनि यिनीहरूले अलिकति कमजोर बनाउँछ। त्यहाँबाट पनि अलिकति आर्थिक स्थितिको कमी भने अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू, जुन शनिको दशालाई भनेर अत्यन्त अशुभ मानिएको छ। र यसमा भगवान शङ्करजीले पनि एउटा जुन जब शनिको दशा प्रारम्भ भयो र त्यो दशा प्रारम्भ भएको समयमा भने एउटा तलाउको पुष्पको कमल पुष्पको पत्रमा आएर पनि भगवान शङ्करजी आएर बस्नुभएको थियो भन्ने पनि हाम्रा पौराणिक कथाहरू रहेका छन्। जुन कालका पनि महाकाल उनै शक्ति मानिन्छन् भने तर पनि उनलाई पनि एउटा कर्मको चक्र र फलको भागीदार हुन्थ्यो र त्यसै कारणले गर्दा उनले पनि एउटा आफ्नो मानव सरोवरमा आएर कमलको पुष्पको एउटा पत्रमा आएर बस्नुभएको भन्ने कुरा दृष्टान्त हामीले सुन्दछौँ भने हामी भनेका सूक्ष्म मानव स्तन प्राप्ति गरेर केही चेतना र केही विवेक भएका सानो सूक्ष्म प्राणी मात्रै हौँ। हामीले यो कुरालाई हामीले सदैव बुझ्नुपर्ने हुने गर्दछ। र अब यो तपाईँको जीवनहरूमा यस्तै नराम्रा अप्ठ्यारा घटना परिघटना भइरहेका छन्। अब तपाईँले बच्नको लागि के गर्ने त? सरल उपाय के रहेको छ? हर व्यक्तिले गर्न सकोस्। सरल उपाय भनेको घरमा किनकि कागलाई आएको कागलाई कहिल्यै पनि खाली नपठाउनु, केही न केही खिलाएर पठाउनु अथवा कागको निमित्त केही चिजहरू राखिदिनुहोस्। शनिबार या मङ्गलबारको दिन तपाईँले माछा मासु जस्ता यी चिजहरूलाई ग्रहणहरू कहिल्यै पनि नगर्नुहोला। यदि तपाईँको शनि अरिष्ट छन् भने तपाईँलाई सबैभन्दा ठुलो गाहा त्यसैबाट पनि पुग्न सक्दछ। र अब तेस्रो नम्बरमा रहेको छ गाडी घोडाबाट तपाईँले विशेष गरेर सतर्क रहनुहोला। गाडी घोडा चलाउँदाखेरि पनि तपाईँलाई ठुलो जन अनि धनको दुइटैको क्षति पुग्न सक्दछ। त्यसैले गाडी चलाउँदाखेरि विशेष गरेर विचार गर्नुहोला भन्ने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर भने। र अब अर्को कुरा रहेको छ भने गाडी दुर्घटना, चोटपटकदेखि लिएर यो समयमा व्यक्तिहरूको अपरेसन पनि हुन्छन्, मुटुका भल्भहरू चेन्ज हुन्छन् र साथसाथै स्नायु प्रणालीहरूसँग सम्बन्धित बात जोड्ने दुखाइ जो जति हुन्छन् नि त यिनीहरू मेरुदण्डको हो, यस्ता प्रकारका समस्याहरू पनि व्यक्तिमा ठुला झेलिएर आउने गर्दछन्। यसबाट निवारणको लागि भने शनिबारको व्रत बस्ने, मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको दर्शन गर्ने र साथसाथै शनिबारको दिनमा अथवा कुनै नयाँ कार्य प्रारम्भ गर्नु अथवा महिना फेरिन्छ, औँसी तिथि आउँछ, शनिबार आउँछ, त्यस्ता यस्ता दिन पर्वका दिनहरूमा शनिदेवलाई एउटा प्रार्थना गर्ने, कालो वस्त्र तेलले शनिदेवलाई स्नान गराइदिँदाखेरि पनि यो दोष शनिको यो दुष्प्रभाव अनि दोषबाट पनि जीवनहरूमा सुख प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र साथसाथै शनिबारको दिन कुनै दुखी भनौँ एउटा सक्रिय छैनन्, उनीहरूका इन्द्रियहरू सबै शिथिल रहेका छन्, उनले काम गरेर खान सक्दैनन्, यस्ता असहाय व्यक्तिहरूलाई आफ्नै घरमा बनाएर घिउ लगाएर कुनै पनि एउटा पक्वान्न चिजहरू बनाएर यदि खिलाइदिनु भयो र उहाँको आत्मसन्तुष्टि भयो भने सबैभन्दा छिटो भने जीवनहरूमा शनि प्रसन्न त्यहाँ हुनुहुन्छ। सेवा ही परमो धर्म भनेर भनिएको छ नि, सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर भनिएको छ नि। हो, त्यसैले यी कार्यहरू गर्दै जानुहोला, जीवनमा सुख शान्ति समृद्धि त अवश्यमै आउँदै जानेछ। राधे राधे।